गर्न बाँकी त धेरै छ। अब दिदीले गर्नुपर्ने, अब समाजलाई मनमा लागेको कुरा दिनुपर्ने, इन्दिराले चाहिँ अब अहिलेसम्म यति यहाँसम्म आइसक्यो, यतिसम्म गरिसक्यो, अब यो समाजलाई दिनुपर्ने मैले अब के के बाँकी छ, एक दुईवटा मेन टार्गेट, यहाँको एम के छ त्यस्तो?
हजुर, हजुर। हजुर हजुर, धेरै धेरै धन्यवाद। मैले चाहिँ एउटा त्यो वार्षिकको एउटा क्यालेन्डर जस्तै यो यो काम गर्ने भनेर बनाएको छु होइन, तर अब इम्प्लिमेन्ट हुनुको लागि एकदमै च्यालेन्जिङ छ। अहिलेसम्म चाहिँ हामीले त्यो महिलाहरूलाई सचेतना गर्ने होइन, सशक्तिकरण गर्ने, उहाँहरूलाई चाहिँ अब यहीँको कल्चरहरूमा कसरी इन्भल्भ गराउने खालका कुराहरूमा चाहिँ हामी फोकस गरिरहेछौँ। अनि आफ्नै टिमको मान्छेहरूलाई पनि अब उहाँहरूलाई बेसिक कुराहरू थाहा नभएकोले गर्दाखेरि अब कसरी कार्यक्रम गर्ने, संस्था भनेको के हो, किन चाहिन्छ, हामी चाहिँ यसको त्यसको इम्पोर्टेन्ट एकदम बेसिक कुरादेखि नै अगाडि बढाउँदैछौँ। अनि हाम्रो एउटा अन the progress चाहिँ हामी हरेक वर्ष चाहिँ महिला दिवसमा केही क्रिएटिभ कामहरू गर्छौँ। कहिले अब महिला कानुनी सचेतना सम्बन्धी कार्यक्रम भयो होइन, कहिले चाहिँ अब महिलाको विभिन्न संसारभरिका प्रगतिहरूको इभ्यालुएसन गरेर अब हामी कुन ठाउँमा छौँ, हामी पनि कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको लेख रचनाहरू लेख्ने, कहिले डिबेटहरू गर्ने, छलफलहरू गर्ने होइन, उनीहरूलाई अब त्यो सन्तनको लागि अवार्डहरू दिने, त्यस्तो कार्यक्रमहरू गर्दैछौँ। यसपालि चाहिँ हामी एउटा इमिग्रेन्ट्स वुमेन्स जर्नल भनेर हामी त्यो विभिन्न महिलाहरूको, इमिग्रेन्ट्स महिलाहरूको भोइसलाई समेटेर त्यो एउटा इमिग्रेन्ट वुमेन्स भोइस भन्ने एउटा अन the way छ। अनि क्यालेन्डर त धेरै लामै छ अहिले नै।